17 दिने सुत्केरी महिला तुलसीनाथ 19 वर्षीय यही ठाउँमा मृतक अवस्थामा फेला पर्नुभएको थियो।
5:30 बजीतिर बटेर आउनु लागेको थिएँ, त्यहाँदेखि अनि मैले देखेको। कपडा चाहिँ माथिसम्म फर्केको थियो, उत्ता नमुकी सुताएको थियो, यस्तो घाँटी चाहिँ फर्केको थियो।
सुन पनि निकालेछ, राम्रोसँग निकालेछ, काहीँ चोटपटक पनि थिएन। म आएर हेरेँ गाउँमुख, यहाँनिर निल्दा अलिकता पछि पछि, पहिला थिएन, पछि पछि अलि धेरै रहँदाखेरि यहाँनिर अलिकता कालो देखेँ, अनि अलिकता नाकको पोडा अलिकता मोटो भएको जस्तो देखेँ, सुन्ने जस्तो त्यस्तो थियो।
हजुर, सुन्ने जस्तो।
त्यो मारेकै हो, मारेर नालामा फालेकै हो।
अब मेरो नातिले न्याय पाउनु पर्यो, मेरो बुहारीले न्याय पाउनु पर्यो। अहिले 17 दिनको नाति छ, यसलाई कसले स्याहार सुसार गर्ने? हामी खुदै दुखी छौँ। सुन अहिले छैन, सुन कानबाट तानेर लगेको अवस्था छ र अब मारेर फालेको अवस्था। अब यस्तो घटना भयो भनेर अब खबर गएपछि थाहा भयो मलाई।
दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म गोविन्द सोडारी। यति बेला म कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 स्थित कैलाशपुरमा आएको छु। हिजो मात्रै एउटा घटना यो ठाउँमा घटेको छ। 17 दिने सुत्केरी महिला तुलसीनाथ 19 वर्षीय यही ठाउँमा मृतक अवस्थामा फेला पर्नुभएको थियो। अस्ति रातभरि पानी परेको थियो भन्ने पनि छ। यो नालामा हिजो पानी पनि रहेको कुरा घर परिवारले खुलाउनु भएको छ भने धेरै ठुलो नाला पनि छैन दर्शकवृन्द, यसमा डुबेर मर्न सक्ने अथवा आत्तिएर मर्न सक्ने अवस्था पनि छैन। तर उहाँको कानको सुन पनि लगिएको भन्ने छ। चोटपटक के के थियो, कस्तो थियो, घटनास्थलमा यति बेला हामी छौँ। बिहान स्कुल जाँदाखेरि मृतक अवस्थामा देख्नुहुने उहाँको नन्द हामीसँग हुनुहुन्छ। बहिनीको नाम के हो?
मेरो नाम हिमानाथ हो।
तपाईँले देख्नुभयो सबैभन्दा अगाडि?
मैले देखेको।
तपाईँ स्कुल जाँदै गर्दाखेरि तपाईँले देख्नुभयो?
5:30 बजीतिर बटेर आउनु लागेको थिएँ, त्यहाँदेखि अनि मैले देखेको।
ए, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
अवस्था चाहिँ नाजुक थियो।
यतै फर्किनु, यतै।
कपडा चाहिँ माथिसम्म फर्केको थियो, उत्ता नमुकी सुताएको थियो, यस्तो घाँटी चाहिँ फर्केको थियो।
घाँटी फर्किएको थियो। अनि सुन पनि छैन भन्ने छ, सुन पनि के थियो?
सुन धेरै थियो, छैन तर नै खुट्टामा पनि लगाउनु भएको थियो बिछिया, अनि घाँटीको हुन्छ नि सानो तिल्ली, त्यो चाहिँ त्यहीँ फुकेको थियो।
केही पनि छैन, त्यही फुकेको थियो।
मरेकै ठाउँमा।
बेलुका तपाईँहरूले, तपाईँ मृतक भाउजू, त्यसपछि अर्को भाउजू र दाईहरू तपाईँहरू घरमा खाना खाएर सुत्नु भएको थियो।
भाउजू, कान्छी भाउजू बिरामी हुनुभएको थियो, 4-5 दिनदेखि उठ्नु भएको थिएन। हामी तिनवटाले चाहिँ खाना खाएको।
खाना खाएर सुत्नु भएको
खाना खाएर भाउजूले भाँडासाँडा धुनुभयो, माइली भाउजूले।
थियो।
अनि त्यसपछि ढिलाइसम्म बस्यो हामी 10 बजीसम्म, त्यसपछि सुतेको।
त्यसपछि सुत्नु। त्यस्तो झगडा सगडा केही भएको थिएन हिजो बेलुका?
नाइ केही भएन,
दाईसँग इन्डिया पनि त्यस्तो कुराकानीमा केही झगडा भएको थिएन, त्यस्तो केही पनि भएको थिएन।
नाइ भएको थिएन, नाइ।
दर्शकवृन्द, त्यस्तो झै झगडा पनि केही नभएको, सासू ससुरा चाहिँ देउता मान्नको लागि पहाड जानुभएको र घरमा नन्द, देवर र अनि देउरानी मात्रै रहेको जानकारी हामीलाई प्राप्त भएको छ। हामी घरमा जाँदैछौँ, घरमा घर परिवारसँग थोरै कुराकानी गर्नेछौँ।
मेरो पुष्करनाथ
हजुर ससुरा पर्नुहुन्छ मृतकको।
मृतकको ससुरा हो।
हजुरहरू कहाँ जानुभएको थियो?
हामी पहाड गएका थियौँ।
तपाईँहरू पहाड जानुभएको थियो।
हजुर, हामी 20 गते पहाड गएको, देउता पितृहरूको काम थियो।
हजुर
हामी बुढाबुढी सहित लगायत जेठ दाजु, कान्छो भाइ, अर्को भाइ, हामी सबै माथि गएका थियौँ।
हजुर।
20 गतेदेखि चाहिँ हामी हिजो बिहान थाहा भयो यो घटना।
घरमा को को हुनुहुन्थ्यो?
घरमा कान्छो छोरा, कान्छी बुहारी, छोरी, मृतक।
उहाँहरू हुनुहुन्थ्यो। तपाईँले हिजो मात्रै थाहा पाउनुभयो?
एकैचोटि घटना घटेपछि थाहा भयो।
के लाग्छ तपाईँलाई, कसैले मारेर फालेको या त चोरले त्यो सुन लिनकै लागि त्यस्तो गरेको के छ? सुन पनि लगेको भन्ने छ।
हजुर, कानमा अब सानो सानो रलेबालेहरू बनाएर अब यहाँदेखि यहाँ माथिसम्म दुइटै कानमा सुन थियो।
हजुर
सुन अब कम भनेछन् बच्चाहरूले, थाहा नभएको कुरा बनाएर दिने म ससुरा हो।
हजुर
अब आधा तोला मैले दिएको हो बनाएर, एक तोला चाहिँ छोराले बनाएको हो।
हजुर।
सबै मिलाएर 1.5 तोला सुन हो। त्यो मध्येमा अब सुन अहिले छैन, सुन कानबाट तानेर लगेको अवस्था छ र अब मारेर फालेको अवस्था। अब यस्तो घटना भयो भनेर अब खबर गएपछि थाहा भयो मलाई।
हजुरले आउँदाखेरि लास देख्नुभयो?
देखेन।
देख्नुभयो।
हजुर,
अनि कस्तो हुनुहुन्थ्यो तपाईँको बुहारी? झगडा गर्ने अथवा तपाईँहरूसँग मेलमिलाप थियो कि थिएन?
मेलमिलाप राम्रो थियो।
राम्रो थियो, त्यस्तो केही पनि थिएन।
केही थिएन।
अब तपाईँको 17 दिनको नाति पनि भएको छ, भर्खरै सुत्केरी महिला पनि मृतक हुनुहुन्थ्यो होइन?
हजुर,
के भन्नुहुन्छ त, कसले मारेको हो कि अथवा चोरले त्यस्तो गरेको हो कि आफै गएर लडेर मरेको त हुन सक्ने सम्भावना भएन, सानो छ खाल्डो।
होइन, सम्भावना छैन सर, आफै गएर लडेको त्यो हुन सक्ने सम्भावना छैन।
हजुर
अब म त यहाँ थिएन, एकैचोटि अब यस्तो भयो भन्ने कुरा मात्रै सुनिएको छ, लास पनि मैले देखेन।
हजुर
अब जो भयो अब छोरीले पनि भनिसक्यो।
हजुर,
अब जो छोरा घरमा थियो ऊ यस्तो लास छ, बेला बेला यस्तो हुन्छ। अब यसले भन्न सक्ने अवस्था छैन।
छैन।
अब यसलाई म अहिले यस्तो भन्ने कुरा होइन, सबैलाई थाहा छ। 2 वर्षदेखि मैले यो छोराको पछाडि धेरै खर्च गरिसकेँ।
तपाईँको छोरा यसरी बिरामी हुने जहिले पनि हिजो?
हजुर हजुर, यो तनावले गर्दा म आफू पनि दुखी छु।
हजुर
अब भन्नेले जे पनि अन्यथा सोच्देलान् भन्देलान् होइन, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर
अब यहाँको समाजलाई पनि थाहा छ यो कहिलेदेखि बिमारी हो, यस्तो
दोषीलाई चाहिँ कारवाही हुनैपर्छ, त्यसलाई
हजुर,
यो हो।
सजाय दिने भने त्यसको फाँसीको सजाय पनि होस्, जस्तो त्यसलाई फाँसी गर्यो त्यस्तो फाँसीको सजाय होस्।
अब घटेको घटेकै घटना हो,
त्यो घटेकै
घटेको।
जसले घटाए पनि।
घटना हो, छिटोभन्दा छिटो कारवाही होस्, त्यसलाई पत्तो
हजुर
अब दोषीलाई अब मिडियाबाट पनि त्यसलाई छिटो खोजीनीति गरेर सत्य तथ्य ल्याइदिनु पर्यो,
लाग्नुपर्छ।
हजुर
दोषीलाई कारवाही हुनु पर्यो। अनि प्रशासनलाई पनि म भन्न चाहन्छु, प्रशासनले पनि छिटोभन्दा छिटो खोजीनीति गरेर अब अपराधीलाई कानुनको दायरामा ल्याउनु पर्यो। जो भए पनि त्यसलाई ठुलो कडाभन्दा कडा सजाय हुनु पर्यो।
हजुर, अपराधीलाई छोड्नु भएन, निर्दोष फस्नु भयो
अब निर्दोष फस्नु भएन, जोसुकै होस् अपराधीलाई कारवाही हुनु पर्यो, वर्ष फाँसी हुनु पर्यो।
एकदमै
नेपाल सरकारमा यस्तो कानुन छैन।
छैन।
अब यस्तो भइदिए किन यस्तो घटनाहरू घट्थ्यो। अब मेरो नातिले न्याय पाउनु पर्यो, मेरो बुहारीले न्याय पाउनु पर्यो। अहिले 17 दिनको नाति छ, यसलाई कसले स्याहार सुसार गर्ने, हामी खुदै दुखी छौँ। छिटोभन्दा छिटो मिडियादेखि लिएर प्रशासनसम्म पहल गरिदिन छिटो भन्न चाहन्छु।
हजुर, मृतक हुनुहुन्छ जो 19 वर्षीय, उहाँको फुपू सासू हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार,
हजुर यहीँ बस्नुहुन्छ?
मेरो यही गौरीगङ्गा नगरपालिका अनि कति वडा नम्बर 1 हो कि कति हो अब त्यो, म फुपू सासू हुँ, मङ्गलपुर गाउँ मङ्गलपुरमा बस्छु, चौमला मङ्गलपुरमा।
ए तपाईँ हजुर, यो घटना यस्तो सुनिसकेपछि आउनुभयो? हजुर, के लाग्छ त हजुरलाई, कसरी?
मलाई त के लाग्छ भनेपछि यो मारेकै हो, मारेकै हो, मारेर नालीमा फालेकै हो।
हजुर,
अनि यसले ढोका खुल्ला छाडेको अवस्थामा त्यो कोही राति भाङ धतुरो खाने वा त अब यसमा कसैको षड्यन्त्र।
सुन पनि लगिएको छ भने?
हजुर, सुन पनि निकालेछ, राम्रोसँग निकालेछ, काहीँ चोटपटक पनि थिएन। म आएर हेरेँ गाउँमुख, यहाँनिर निलडाम अलिकता पछि पछि, पहिला थिएन, पछि पछि अलि धेरै रहँदाखेरि यहाँनिर अलिकता कालो देखेँ, अलि अलिकता नाकको पोडा अलिकता मोटो भएको जस्तो देखेँ, सुन्ने जस्तो त्यस्तो थियो।
हजुर हजुर, सुन्ने जस्तो। हजुर,
त्यो मारेकै हो, मारेर नालामा फालेकै हो। अनि मार्नु, अनि उस चुक्कु लगाएर बाहिर गर्नु, त्यहाँ दैलोको घान्ना त्यो नफाल्नु, र यो षड्यन्त्र हो या त कोही बाहिरको मान्छे यस्तो षड्यन्त्र गरेर यो गरेको घटेको घटना हो मेरो अन्दाजीले।
फाल्नु। हजुर,
अब अहिले भन्नेले जे भने पनि भन्छन्, र छिटोभन्दा छिटो कारवाही होस्।
अब तपाईँको 17 दिनको बच्चा छ, एक सुत्केरी पनि हुनुहुन्थ्यो आफू पनि।
17 दिनको बच्चा छ, सुत्केरी पनि छ बिचारी। राति यो बच्चाको थाङ्ना बाहिर झुन्डाएको थियो अरे, पानी पर्ने बेला थाहा पाएर टिन पडा पडा भएर त्यो निकाल्ने बेला आएर पो त्यसले चेपेर मार्यो कि होइन।
हजुर, चेपेर लग्यो।
भित्र दुगुरो भन्ने बेला यो झुलको यो पनि भाँचिया छ, यो बाँसको यो लगाएको त्यो पच्चै भाँचिया छ।
हजुर
अब बच्चा यस्तो छ कि यो फसाउने खालको भनौँ के भनौँ, अब यो यताको ढोका लगाएको छैन, यो ढोका लगाएर नालीमा लगेर फालेको छ होइन।
हजुर,
यो दोषीलाई चाहिँ कारबाही हुनैपर्छ, फाँसीको सजाय दिनैपर्छ, त्यसले न्याय पाउनै पर्छ होइन। हाम्रो गाउँमा कहिल्यै पनि यतिका घटना घट्छन्, फाँसी कसैलाई भएको छैन। एउटा न एउटालाई फाँसी भएपछि बल्ल यिनीहरूको चेतना आउँथ्यो। म त्यही भन्न चाहन्छु।